त्यस पछाडि हामी यहाँनिर सुरुमा के गर्ने त भन्दाखेरि यो अगाडिको छँदैछ जस्ता तस्तै लेख एकचोटि। अनि त्यस पछाडि यहाँनिर माथि भनेको कति रहेछ त हेर त, माथि कति छ? X, x by
X x plus
x plus x plus y, यो यतिकै लेख।
Y.
अनि त्यस पछाडि अर्कोलाई चाहिँ यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि प्लस गरेर यहाँनिर चाहिँ अब हामीले के गर्ने भने एउटा काम गर्ने, त्यो चाहिँ के हो त भन्दाखेरि यहाँनिर माथि वाइको जस्ता तस्तै एन्ड डाउन।
मिटाउने।
अब यहाँनिर चाहिँ हामीले माइनस कमन लिनुपर्छ। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि माइनस कमन लिएको भन्छौँ। माइनस कमन लियो भने चाहिँ के हुन्छ त्यहाँनिर भने यक्स माइनस why भन्छ। यी यस्तो हुन्छ, यस्तो हुन्छ। यति चाहिँ हामीले लेख्न पर्छ। अनि यहाँदेखि उतापट्टिको त हामीले के गर्ने त भन्दाखेरि जस्ता तस्तै सार्ने, यी सार्यौँ मात्रै, अरू उतापट्टि केही गर्यौँ त केही गरेनौँ होइन।
सार्ने।
अब यस पछाडि हामीले अब यहाँनिर के गर्ने त भन्दाखेरि यसरी गऱ्यौँ।
हजुर।
अनि यो तलको यक्स प्लस why जस्ता तस्तै, अनि माथिको अब यहाँनिर स्पेस कम भएर अलिक तल गयौँ है हामी, यहाँ यक्सको यक्स।
हुन्छ।
अनि अब यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि यो प्लस र यहाँनिर हेरौँ, यो प्लस र यो माइनस मल्टिप्लाई गर्दा यहाँनिर चाहिँ माइनस हुन्छ।
माइनस।
अब यहाँनिर के चेन्ज हुने भयो त भन्दाखेरि अब यहाँनिर चाहिँ यक्स माइनस why भयो, अनि न्युमेरेटरमा चाहिँ वाइ छँदैछ। अब यति भइसकेपछि अब यहाँदेखि उताको हामीले जस्ता तस्तै सार्ने, यति हामीले गऱ्यौँ। यति गरिसकेपछि अब हामीले यो दुईटाबाट हामीले एलसिएम लिने हो। अब एलसिएम लिँदाखेरि के हुन्छ त भन्दाखेरि डाउनमा दुइटै लिइन्छ, दुइटै लिइन्छ, दुइटै के के यक्स प्लस why, अनि त्यसपछि अर्को X minus
हो। X minus Y. X minus Y. Y.
Y, x minus Y. अनि न्युमेरेटरमा चाहिँ के हुने भयो त भन्दाखेरि हेर त, यक्सले कुनलाई मल्टिप्लाई हुन्छ, यक्सले कुनलाई मल्टिप्लाई हुन्छ, यक्स माइनस वाइलाई यसरी।
X minus Y. Y.
अनि फेरि त्यो माइनस वाइले कतिलाई मल्टिप्लाई हुने भयो त यक्स
Minus
X plus
plus
X plus Y. Y.
वाइलाई यसरी। ल यसरी हामीले यहाँनिर यति गऱ्यौँ। अनि त्यहाँदेखि उताको फेरि के गर्ने त जस्ता तस्तै सार्ने। हामीले केही गऱ्यौँ त गरेनौँ नि।
सार्ने। गरेन।
अनि त्यस पछाडि अब यहाँ मल्टिप्लाई गरिदेऊ, अब दुईतिरै मल्टिप्लाई गरिदेऊ। अब तल मल्टिप्लाई गर्दा x plus y x minus y भनेको के को फर्मुला हो? X square minus Y square.
X square minus Y square. Y square.
ए तल यस्तो भयो। अब माथि के हुने भयो? यक्स र यक्स मल्टिप्लाई गर्दा यक्स स्क्वायर, अनि x र why multiply गर्दा यक्स why, तर के साइन हुन्छ त्यहाँनिर?
X square minus X Y.
Minus x why. अनि फेरि Minus x why अथवा why x जे भने पनि एउटै हो, त्यसलाई के लेखिदेऊ ल, के लेखिदिने त्यसलाई ल भन त, यक्स Why नै लेखिदिउँ ल।
Minus X Y. हजुर। X Y. Y.
अनि त्यसपछि माइनस माइनस, अब यहाँनिर चाहिँ हामीले यो चाहिँ यो माइनस र यो प्लस मल्टिप्लाई गर्दा माइनस माइनस यहाँनिर के हुन्छ Plus, अनि Why why multiply गर्दा माइनस प्लस, यहाँनिर चाहिँ के रहेछ त माइनस plus.
Plus. Plus. Plus. Minus plus minus.
हो, यो कुरा चाहिँ झुकिनु हुँदैन है। अब यहाँनिर चाहिँ के रहेछ त मासतिर हेर,
हजुर। Y. Y square.
Y square, why र why multiply गर्दा why square.
Y square.
अनि यहाँदेखि उताकोलाई हामीले यहाँनिर के गरेको छौँ, जस्ता तस्तै सारेका छौँ। यहाँसम्म केही गऱ्यौँ त गरेनौँ। अब भने हामीले हेरौँ यहाँनिर, अब डिनोमिनेटरमा दुइटैमा सेम भयो कि भएन?
गरे।
यहाँनिर यो र योमा दुइटैमा सेम भयो कि भएन? यो दुइटैमा सेम भयो हो।
भयो।
अब सेम भयो भने अब हामीले के गर्ने त?
हजुर।
सेम भयो भने ल हेर त, अब हामीले सेम भयो भने के गर्ने ल भन।
कमन ल्याउने।
प्लस हुन्छ, माइनस माइनस प्लस हुन्छ।
हो, अब हामीले सेम भएपछि कमन लिने भनेपछि अब डिनोमिनेटरमा के हुन्छ, न्युमेरेटरमा के हुन्छ? डिनोमिनेटरमा दुइटैबाट सेम भएपछि अब एउटा लिने भनेपछि के लिनु पर्यो त? X square minus
Plus
Square
Y
Y square.
यति मात्रै हुन्छ तल। अनि माथि के हुन्छ? सबै लेखिन्छ वारपारे माथि चाहिँ एक्स स्क्वायर अनि minus x y minus x y भनेपछि माइनस डाइरेक्टली लेखिदेऊ टु x Y, फेरि माइनस वाइको
Two x Y square.
Square, अनि उतापट्टिको Minus two x Y, यसरी लेखिदिने।
Square. Two x Y. Two x
अब यति लेखिसकेपछि अब हामीले के गर्यौँ त भन्दाखेरि अब यहाँनिर प्लस माइनस गर्न मिल्छ भने गर्ने, होइन भने हामीले त्यतिकै छोड्ने हो। तर यहाँनिर हामीले प्लस माइनस गर्न मिल्छ। तलको जस्ता तस्तै लेखिदिऊ x square minus y square
Y square.
Y square, अनि न्युमेरेटरमा चाहिँ के हुने भयो त भन्दाखेरि x square
X square
minus two x y, two x y जोड्दा कति भयो?
minus four x y.
हो, four x Y minus अनि कति हुनेछ त?
Four x y.
Y square.
Y. Y square.
ल, अब यति भन्दा तल अब हामी गर्न सक्दैनौँ भनेपछि यतिलाई नै हामीले के गर्ने त भन्दाखेरि एन्सर लेख्ने।
Square. Answer.
अनि त्यस पछाडि यहाँनिर हामीले यसरी यहाँबाट हामीले प्रब्लम यसरी हामीले यहाँनिर गऱ्यौँ। अब यसमा हामीले त्यहाँ लास्टमा अझै सिम्प्लिफाई गर्न मिलेको थियो भने मिल्थ्यौँ, तर नमिलेपछि।
Peter Pan, that's what they call me. I promise that you'll never be lonely.